काठमाडौँको न्यु रोडमा आज दिउँसो तमासेहरूको ठुलो भिड लाग्यो। पिपल बोटको ठ्याक्क अगाडि पुरानो रञ्जना हल जाने गल्लीको मुखैमा रहेको घर हेर्न मान्छेहरूको भिड जम्मा भएको रहेछ। भिडले गर्दा ट्राफिक जाम भइसकेको थियो। भिड भन्थ्यो, भूतले मान्छे टिप्यो रे। कोही कोही ऊ ऊ छाया देखियो भन्थे, कोही भूतले टिपेर मान्छे उडेर खस्यो भन्थे। ट्विटर हुँदै टेलिभिजनहरूमा समाचार आउन थालिसकेको थियो। भूत आतंक पो मच्चिएको थियो त्यहाँ। खासमा के रहेछ त कुरा? कसरी फैलिएको रहेछ यो हल्ला? हामी यो भिडियोमा तपाईलाई भन्नेछौँ। यही हो भूता घर भनिएको घर। घरको तल्लो तलामा पसल बन्द थियो भन्ने घर पुरै खाली देखिन्छ, कोही मान्छे देखिन्न। त्यहाँको भिड गफिँदै थियो। यो खुलेको झ्यालबाट एभिन्युज टेलिभिजनका पत्रकारहरूलाई भूतले खसाल्यो रे। तलको चस्मा पसलेले पसल खोल्न लाग्दा पनि एक चड्कन लाग्यो रे। अनि त्यही थाहा पाएर टिभी पत्रकार खिच्न आउँदा उसलाई झ्यालबाट खसालिदिएको रे। पत्रकार अस्पतालमा छ रे। भिड झन झन बढ्दै थियो। प्रहरी समेत तैनात भइसकेको थियो। मानिसहरू मोबाइल र क्यामेरा त्यही घरतिर तेर्साउँदै थिए। अरू टिभी च्यानलहरू पनि आइसकेका थिए। पारी पिपल बोटतिर मान्छे टन्नै थिए। वारी घर र वरपर पनि टन्न। बीचमा गाडी जाम। त्यहाँ एकजना स्थानीय बासिन्दाले भन्दै थिए, सब हल्ला हो, म यहीँ बस्ने मान्छे हो, केही पनि भएको होइन, हल्लै हल्लामा यस्तो भएको हो। पहिले पनि यस्तो हल्ला फैलिएको थियो, हुन पनि त्यहाँ मैले चड्कन खाएको हो भन्ने र देख्ने कोही थिएन। खासमा भएको चाहिँ के थियो? कुरा एभिन्युज टेलिभिजनसँग जोडिएको थियो। त्यसैले त्यहाँका साथीहरूलाई सोधे अनि पो बल्ल थाहा भयो। खासमा भएको चाहिँ के रहेछ भने न्युरोडको एउटा घरमा भूत छ भन्ने कुरा सुनिएकोले यस विषयमा एउटा रिपोर्ट बनाउने कुरा भएछ एभिन्युजको वास्तुविज्ञान कार्यक्रमका लागि। वास्तु नमिलेकोले पो त्यसो भएको हो कि भनेर रिपोर्ट बनाउन लागेका रहेछन्। त्यसका लागि एभिन्युज क्यामेराम्यान बासु सत्याल र वास्तुशास्त्री त्यो घरमा पुगेर भिडियो खिच्न थालेका रहेछन्। भिडियो खिच्दा खिच्दै भूतले मान्छे समात्यो रे, पिट्यो रे भन्ने हल्ला फैलन थालेछ। हल्ला एक कान दुई कान मैदान हुँदै थाम्नै नसक्ने भिड जम्मा भएछ। एभिन्युजका साथी भन्छन्, कसैलाई पिटेको छैन, कोही घाइते भएको छैन। मान्छेको भिड भएर प्रहरीहरूले लाठीचार्ज गरेर घाइते भएको भए थाहा छैन, नत्र कसैलाई केही भएको छैन। क्यामेराम्यान बासु सत्यालले यो विषयमा के भने त? यसको लागि तपाईले यस भिडियोको मुनि रहेको डिस्क्रिप्सनलाई क्लिक गरेर सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। न्युरोडका पसलहरू दिउँसै बन्द भए भनेर हल्ला भए पनि त्यहाँ हेर्दा त्यही घर एउटाको पसल बाहेक अरू खासै बन्द थिएन। नजिकै जोडिएको घरका पसले र मान्छेहरू निष्फिक्र थिए। कोही कोही चाहिँ भाडा घटाउनलाई यस्तो हल्ला फैलाएको शङ्का गर्दै थिए। भूपी शेरचनले त्यसै नेपाललाई हल्लै हल्लाको देश भनेर लेखेका होइनन् रहेछन्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कि वास्तवमै भूत हुन्छ त? भूपी शेरचनले भन्नुभएको जस्तै हल्लै हल्लामा हल्लिने हामी नेपालीको प्रवृत्तिलाई के भन्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोस् यो भिडियोको मुनि। यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गर्नुहोला र यस्तै भिडियोहरूको लागि तपाईले यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।